नमस्ते अनि स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नेक्स्ट भ्लगमा। फेरि पनि मैले नेक्स्ट भ्लग लिएर, न्यू भ्लग लिएर आइसकेको छु हजुरमा साथीहरू। चिसो चिसो मौसममा मकै र भटमास खानुको मजा छुट्टै हुन्छ। फुलै उठिन सक्यो मकैको, फेरि हेर्नु न यहाँ मकै र भटमास, यता भटमास अनि यता मकै रेडी भइसकेको छ। अनि अब म चाहिँ पकाउँछु चिया। अनि यता रहेको छ अस्तिको मुलाको अचार। अब यो मुलाको अचार एक कचौरा लाने हो अनि भुटेको मकैसँग खाने हो साथीहरू। औ सरी, भुइँमा खस्यो। भुटेको मकैसँग मुलाको अचार अनि गुन्द्रुकको अचार खानुको त मजै छुट्टै हुन्छ नि, होइन साथीहरू? को कसलाई मनपर्छ? ल, अस्ति मैले भ्लग बनाएको थिएँ नि मुलाको अचार हो, त्यही अचार हो साथीहरू, त्यही अचार हो। खान आउनु होला हजुरहरूलाई पनि मनपर्छ भने। आज चाहिँ हाम्रो खाजा हजुरहरूलाई सेयर गर्दैछु मैले। कस्तो लाग्छ हजुरहरूलाई यसो कमेन्ट बक्सतिर कमेन्ट गर्नुहोला, ओके? अब चाहिँ म लाग्छु साथीहरू चिया पकाउन। यतातिर चाहिँ पाक्दैछ चिया अनि मैले यता रेडी गरिसकेको छु खानलाई। मकै रेडी गरिसकेको छु टक्क तिनवटा, चारवटा, पाँचवटा कचौरामा हालेर। यो नानीलाई, बाबुलाई, मलाई, मम्मीलाई, मेरो बुढोलाई अनि अचार। अनि बाले चाहिँ खान सक्नुहुन्न, यस्तो मकै चपाउन सक्नुहुन्न नि त। अनि बालाई चाहिँ मैले चिया र बिस्कुट लगिदिन्छु साथीहरू। हेर्नु न, गाउँघरमा यस्तै हो यो। फेरि यो ज्याकेटमा यस्तो जेले छोयो त्यही लाग्ने के, ठ्याक्क तातो चाहिँ एकदम तातो हुने है, दाग चाहिँ नराम्रोसँग बस्ने भए। यो कला चाहिँ त लास्टै फोहोरी हुनुहुँदो रहेछ भन्नु होला, प्लिज त्यसो नभन्नु साथीहरू। के गर्नु त नि अब यसलाई फुकालो। यहाँ हेर्नु न, यहाँ फेरि त्यो मकै उ गरेँ होइन, अनि यहाँनिर यस्तो गरेर बस्छ कि, देख्न सक्नुहुन्छ नि यहाँ सेतो यस्तो गरेँ। अनि काम गर्दा नि यस्तो गरेर बस्यो नि यस्तो हुन्छ क्या, बिजोग गाह्रो छ साथीहरू। अनि हजुरले चाहिँ के खाजा खानुभयो? हामीले चाहिँ आजको दिउँसोमा मकै भटमास अनि त्यसपछि अनि मुलाको अचार अनि चिया खायौँ। अनि बाले चाहिँ चपाउन सक्नुहुन्न, दाँत किराले खाएको छ नि त, त्यो भएको भएर बालाई चाहिँ मैले लिएर जाँदैछु चिया र अनि बिस्कुट लगिदिन्छु बाको लागि चाहिँ साथीहरू। अनि हजुरहरूको के छ हालखबर, सन्चै आरामै हुनुहुन्छ नि? अनि साथीहरू, हजुरहरू नयाँ हुनुहुन्छ, मेरो च्यानल चाहिँ फर्स्ट टाइम हजुरहरूले हेर्दै हुनुहुन्छ, हजुरहरूको मोबाइलको प्रोफाइलमा आइसकेको छ भने हजुरहरूले चाहिँ च्यानल सब्सक्राइब अनि भिडियो लाइक एन्ड सेयर गर्न चाहिँ प्लिज साथीहरू नबिर्सिनु होला। यो माथि ट्याक्क राख्नु पर्यो। जय बजरङबली, नलडोस् है। के गर्नु, गाह्रो छ भ्लग बनाउनु, एउटा हातमा मोबाइल, एउटा हातमा मकै अनि अचार। भिडियो बनिरहेछ। अनि यहाँ चाहिँ यो धरातललाई बोक्न नसकेको भएर अनि यता दुईजना भएर कष्टकर तरिकाले राख्दैछौँ। उहाँ मेरो खानाको लागि दुईवटा पार्टनर आइसक्नुभयो। राम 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 कपाल। मान्छेको साइज अनुसारको कचौरा छ हाम्रो घरमा। अनि यो चाहिँ को मम्मीलाई होला। अनि यो चाहिँ तपाईँलाई राम राम राम। यो चाहिँ बुढो र मलाई हाल्न पनि के माना माना भरे जसरी भरेर हालेको छ। राम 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 राम। ए अचार, तपाईँ कति खाने निकाल्नु त?
आता पता खाने, आता पता, आता पता खाने।
ए, सबै खोर्सानी नहाल्नु, हामीलाई पनि राख्नु एक पिस। खानु अनि त्यसपछि राखिदिनु। अमिलो एउटा कचौरा रिटर्न, धेरै भयो। यो चाहिँ रिटर्न, किन भन्दाखेरि अब धेरै धेरै हालिदिनु भएको छ नि त, मम्मीले अघि हालेर रेडी गरेर राखिदिनु भएको थियो। अनि यो धेरै भयो, खान सक्दैनौँ हामी, बुढाबुढीलाई कचौरा भए पुग्छ। अनि चिया चाहिँ बालाई म चिया लगिदिँदैछु। मनुको बिस्कुट खाऊ, स्वस्थ रहौ, मस्त रहौ। यो चाहिँ बालाई चिया लगिदिनु पर्छ साथीहरू। पहिला चाहिँ माथि म चाहिँ चिया लगिदिँदैछु बालाई, चिया, तातो तातो चिया। मकै चपाउनु सक्नुहुन्न, रहर त गर्नुहुन्छ है। राखिरहेको छु उतातिर छतमा। अनि बा चाहिँ कता हुनुहुन्छ भन्दाखेरि यहाँनिर चकटी बुन्दै हुनुहुन्छ।
बुढेसकालसम्म बस्नु मिल्ने हो। चिया पहिला खानु बा। ल ल, पहिला खाजा खानु न। साथीहरू, आजको मौसम त एकदमै मजाको छ हाम्रो यतातिरको। ठ्याक्कै स्कुल छुट्टी हुने बेला भएछ। उतातिर चाहिँ बच्चाहरूको देख्न सक्नुहुन्छ, सफा सफा मौसममा तातो तातो घाम अनि चिसो चिसो मौसम अनि मकै र भटमास अझ घाममा बसेर खानु पाएको भए त गजब हुन्थ्यो है। अब चाहिँ म खाजा खान गएँ साथीहरू, म पनि खाजा खानु पर्यो। चिया लगिदिएकै छैन, बालाई लिएर आइदिएँ। अब म पनि चिया खान जान्छु। ला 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 ला। साथीहरू, अब म पनि बसेर खान थालेँ। अब सबैजनालाई दिइसकेँ, अब भान्सीको त पालो लास्टमा नै आउने हो। अनि त्यसपछि मैले चाहिँ यसमा भोइस कभर गरिरहेको छु, किन भन्दाखेरि नि ब्याकग्राउन्ड म्युजिक बजिरहेको थियो नि त। हामी सबैजना बेबी, बा, आमा, बा त माथि हुनुहुन्थ्यो, हामी सबैजना बसेर चाहिँ फिल्म हेर्दै खाजा खाइरहेको थियौँ नि त। अनि त्यो भएको भएर अनि मैले भोइस कभर गरेँ, किन भन्दाखेरि युट्युबमा फेरि कपिराइट देखाउँछ नि त, त्यही भएको भएर मैले चाहिँ भोइस कभर गरेको छु। हजुरलाई आजको मेरो भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्टमा कमेन्ट लेखेर छोडिदिनु होला। हजुर सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुर सबैजना साथीलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस् त नमस्ते, बाई बाई साथीहरू।